नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ, नेप्से के भयो भनेर। नेप्से आज 2672.58मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 16.29 पोइन्टले चाहिँ डाउन भएको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.06%ले चाहिँ डाउन भएको छ। आज इन्टरडेको कुरा गर्ने हो भने एकछिनलाई अराउन्ड 11:13तिर चाहिँ 11 बजेर 13 मिनटसम्म चाहिँ बजार अलिकति माथि गइरहेको थियो। बजार आज माथि नै जाने हो कि जस्तो पनि लाग्थ्यो, तर फेरि चाहिँ कन्टिन्युस डाउन नै भयो र लास्टमा अलिकति 10-15 मिनट चाहिँ बजारले थोरै रिभाइभ चेक गरेको छ। बजारले थोरै रिभाइभ चेक गर्यो, जसले गर्दाखेरि चाहिँ 59वटा चाहिँ स्टक बढ्यो, 206वटा स्टक घट्यो र 11वटा चाहिँ अनचेन्ज रह्यो। आज टप गेनमा इसिएल, सिएफसिएल, एसपिएल, टिआरएच रहेको छ भने टप लुजरमा केएचपिएल, सिआरबिएल, एसओएचएल र आरएलइएल रहेको छ। टप टर्नओभरमा आरएसएमएल, सिआरबिएल, रिडी, केकेएससी र एकेजेसिएल रहेको छ भने टप भल्युममा केकेएससी, रिडी, ग्लोबल एमी, एकेजेसियन र केबिएल रहेको छ भने टप ट्रान्जेक्सनमा एसजिएचएल, सिआरबिएल, आरएसएमएल, केएचएल र एसओपिएल रहेको छ। आजको टर्नओभर हेर्नेको 3.3 अर्बको जम्मा कारोबार आएको छ, जुन चाहिँ झर्दै जाँदाखेरि चाहिँ कारोबार रकम चाहिँ कम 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 हुनु भनेको चाहिँ राम्रै हो है त। बजार अब चाहिँ फर्किन सक्छ भन्ने कुरा चाहिँ देखाउँछ। सो यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। सो आज हेर्ने हो भने आज बजार 2672मा गएर क्लोज भएको छ, जुन चाहिँ एउटा ग्रिन क्यान्डल त बनेको छ, because आज चाहिँ ग्याप डाउन चाहिँ आज ओपनिङ भएको थियो बजार र लास्टमा गएर चाहिँ अलिकति माथि भएर बन्द भयो। सो यसले चाहिँ ग्रिन क्यान्डल बनायो, तर ओभरअलमा चाहिँ 0.61% चाहिँ डाउन नै छ है त। सो हामीले पहिला यो कुरा चाहिँ हामीले पहिला नै एनालिसिस गरेका थियौँ, जसले चाहिँ अलिकति बजार अलिकति तल आउन सक्छ, कति आउन सक्छ भन्दाखेरि हामीले यो लेभल्सहरूको लागि टार्गेट गरेको थियौँ। हामीले एउटा यो लेभल र अर्को यो लेभलको बिचमा चाहिँ बजार आएर चाहिँ फर्किन सक्छ, जुन चाहिँ अब आज यहीँ ठ्याक्क टेकेर के भएको छ भनेर अलिकति थोरै माथि गएको छ। सो अब 2657 भन्दा तल आयो भने चाहिँ सबै हामीलाई चाहिँ बाइङ जोन हो। जति तल आउँछ त्यति किन्नु होला, किन भन्दाखेरि अब कुन ठाउँबाट चाहिँ माथि फर्किन्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन। सो कुनै न कुनै ठाउँबाट चाहिँ यहाँबाट बढ्न सक्ने म्याक्सिमम् चान्सेस छ। र यहाँ हेर्नुहुन्छ भने तपाईँको कारोबार रकम पनि एक लेभलको हेर्दा घट्दै गएको छ। कारोबार रकम पनि हेर्नुहुन्छ भने आज कारोबार रकम पनि हेर्नुहोस् त के भइरहेछ भन्दाखेरि घट्दै गएको छ। अहिले तपाईँ घटिरहेको बेलामा कारोबार रकम पनि डाउन हुनुको अर्थ के हो भन्दाखेरि बजारमा अलिकति जति तल आइरहेछ बेच्ने मान्छेले अलिक कम कम भइरहेछ, जसले चाहिँ बजार बढ्न सक्ने सङ्केत म्याक्सिमम् गरेको छ। जति तल आउँछ जस्ट बाइट है त। सो अब हामीले यसलाई चाहिँ अब एकचोटि एमएसिडीमा पनि चेक गरौँ। एमएसिडीमा चेक गर्छौँ भने आज एउटा घट्दो क्रममा छ र यसलाई चाहिँ अब एकचोटि आरएसआईमा पनि चेक गरौँ। आरएसआई कति छ भन्दाखेरि 48.96 छ। ओभरअल ठिकै छ, त्यति 50को माथि भए त अझ बेटर हुन्थ्यो। सो अलिकति चाहिँ स्ट्रेन्थ चाहिँ थोरै कम भएको छ। अब यसलाई चाहिँ हामी 1 आवरमा हेरौँ है त। आवरली हेर्छौँ भने के देखिरहेको छ त? आवरली हेर्छौँ भने हेर्नुहोस् त, एउटा चाहिँ घट्दै गइरहेको छ। चाहिँ हेर्नुहोस् त, आज एउटा लास्ट मिनटमा घट्दै गइरहेको छ। यसले चाहिँ आज लास्ट मिनटमा तानेको छ बजार। र हामीले हेर्छौँ भने एमएसिडी पनि एउटा घट्दो क्रममा छ, अलिअलि चाहिँ बिच बिचमा चाहिँ एउटा चाहिँ डार्क रेड आइरहेछ भने बजार चाहिँ अब यहाँबाट कुनै न कुनै ठाउँबाट चाहिँ फर्किहाल्छ भन्ने कुरा चाहिँ देखाइरहेछ। सो हामीले अब चाहिँ तपाईँहरू ढिला नगरिकन चाहिँ अब जति 2650 बिलो आउँछ, 57 बिलो आउँछ, जस्ट बाई it है त। ओभरअल बजार राम्रै छ, हामीले मजाले बाई गर्न सक्छौँ। र आज हेर्छौँ भने आज फाइनेन्स सेक्टर सबभन्दा कम घटेको भनेको आज फाइनेन्स सेक्टर छ, त्यसमा सिएफसीएल आज बढेको छ, पिआरएफएल, आरएलएफएल र बिएफसी बढेको छ भने त्यसपछि non life insurance, hotel, banking र सबभन्दा घटेको भनेको आज हाइड्रो छ। हाइड्रोमा चाहिँ अलिकति राम्रो आज सेलिङ आएको छ। सो आज चाहिँ हेर्नुहुन्छ भने आइपिओको स्टक्सहरू आज सबभन्दा बढी अलिकति चाहिँ बेचिएको देखिन्छ, किनभने अस्तिसम्म चाहिँ अलिकति बढेको बेलामा आइपिओको स्टक्सहरू पनि बढेको छ, आज त्यसमा चाहिँ एउटा प्रफिट बुकिङ भएको चाहिँ देखिन्छ है त। सो अब चाहिँ हामी के गरौँ भन्दाखेरि एकुमुलेसन डिस्ट्रिब्युसन जाउँ। त्योभन्दा अगाडि चाहिँ ब्रोकरको एकचोटि ब्रेकडाउन हेरौँ, कसले कति किन्यो कति बेच्यो भनेर। सो हेर्छौँ भने आज 58 नम्बरको ब्रोकरबाट 23को बाई 31को सेल। सो ओभरअल सेल बढी छ, 42 सेल बढी, 34 सेल बढी, 45 सेल बढी र 49 चाहिँ बाई छ र 38बाट चाहिँ सेल। सो ओभरअलमा हेर्छौँ भने आज पनि सेलिङ बढी भएको छ। आज पनि बजारमा एउटा चाहिँ राम्रो सेलिङ प्रेसर हेर्न सक्छौँ है त। अब हामी चाहिँ के गरौँ भन्दाखेरि यसलाई चाहिँ एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसन चेक गरौँ, कसले चाहिँ के के बाई गरे त है त। एकुमुलेसन त ग्लोबल आइमले 76 नम्बरले चाहिँ आज 2.86को बाई गरेको छ भने आरएसएम 76ले 4 करोडको फालेको छ, सिआरएल 46 3 करोड, आरएसएम 94 2 करोड, CWL 72 2 crore, SOHL 58 2 crore, रिडी 42 2 crore, LSL 52 1 crore. So यिनीहरू चाहिँ सेलिङ छ भने बाइङ चाहिँ सिएफसिएल 32बाट बाइङ भएको छ 2.226को, सिएचएल 92को चाहिँ 2 करोड, एसपिपिएल 34 2 करोड, केबिएल 91 1 करोड, रिडी 64 1 करोड, केकेएससी 60 1 करोड। सो यिनीहरू चाहिँ आज अलिकति बढी बाइङ भएको देखिन्छ है त। अब यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबैजना प्लिज सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियो मनपर्छ, हामीले एभ्रिडेको चाहिँ नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, मनपर्छ भने प्लिज हाम्रो भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सिनु होला र कुनै साथीलाई चाहिँ लाग्छ यो सेयर गर्न मिल्छ, तपाईँलाई जानकारीमूलक लाग्छ भने सेयर पनि गरिदिनु होला र के कुरा जान्न मन छ भने चाहिँ कमेन्ट पनि गर्नु होला, हामीले हरेक कमेन्टको चाहिँ रिप्लाई दिने गर्छौँ है त। सो हामी यहाँबाट कहाँबाट जाउँ भन्दाखेरि न्युएस्टबाट नै जाउँ। सो स्मार्ट मनी कन्सेप्टमा फेयर भ्यालु ग्यापमा टच आज गरेको छ। सो भोलिबाट बढ्छ त बजार, what you think? बजार अब बढ्न सक्छ है, अब केही पोइन्ट धेरै होइन, तपाईँको 10 15 20 30 पोइन्ट तल माथिबाट चाहिँ बढ्न सक्ने म्याक्सिमम् चान्सेस है। सो एचडिएफसी अहिलेको लागि बाई गर्दा कस्तो हुन्छ? ठिकै छ, अहिले तल आउँदाखेरि राम्रै छ है स्टक। पिसिआइएल र टिपिकेएचएल कुन लिँदा राम्रो? टिपिकेएचएल है। एसकेएचएल WC 955 छ, होल्ड सेल एभरेजिङ गर्दा ठिक हुन्छ। एसकेएचएल होइन त, एसकेएचएलको होल्डै गर्दा बेटर हुन्छ, एभरेज गर्नुहोस् है। Sir in NEPSE which concept do you think work best like SMC, ICT, Elliott wave, price action or any other things भनेर। यस्तो छ न त नेप्से यस्तो हुन्छ, सबैको एडभान्टेज डिसएडभान्टेज छ। एसएमसीको पनि काम गर्छ, आइसिटी पनि काम गर्छ, इलियट वेभ पनि काम गर्छ र बाँकीको प्राइस एक्सन पनि काम गर्छ। म चाहिँ जेनरली सबै यीमध्ये चाहिँ कुनै पनि नै म हेर्दिनँ। म चाहिँ हेर्ने भनेको सिम्पल के गर्छु भन्दाखेरि थोरै टेक्निकल एनालिसिसको यो प्राइस एक्सन भन्न मिल्छ थोरै, र त्यसमा इन्डिकेटर बेस्ड ट्रेडिङ हेर्छु म चाहिँ, र थोरै चाहिँ फन्डामेन्टलको थोरै फन्डा, र त्यसपछि बाँकीको चाहिँ पुरै चाहिँ म प्लेयर एनालिसिस हेर्छु र तिनटैको चाहिँ मिक्स गरेर चाहिँ म आफ्नो हिसाबले चाहिँ बाई र सेल गर्छु। सो एसएमसी, आइसिटी, इलियट वेभ यो तिनटै चाहिँ म युज गर्दिनँ त्यति खासै, कुनै कुनै बेलामा चाहिँ अलिअलि टचअपको लागि चाहिँ गर्छु, बाँकीको रिमेनिङ चाहिँ बाँकी चाहिँ म इन्डिकेटर बेस्ड ट्रेडिङ नै गर्छु। अलिकति ल्यागिङ भए पनि उनीहरूले चाहिँ कन्फर्मेसन दिन्छ र त्यो कन्फर्मेसन पनि तपाईँको एकदमै राम्रो टाइममा मात्र दिन्छ, त्यस्तो बेलामा चाहिँ गर्छु है त। सो ओभरअल यिनीहरूमा चाहिँ हल्का कहिलेकाहीँ टचअप गर्ने हो, बाँकी रिमेनिङ चाहिँ म प्राइस सेक्सन नै बढी र इन्डिकेटर बेस्ड ट्रेडिङ र बाँकीको प्लेयर एनालिसिस र फन्डामेन्टल थोरै है त। भोलि इसिएलमा सप्लाई आउँछ होला, यदि आयो भने बाई गर्दा होला। अनि केबिएसएसको पुरै हेरेर भनिदिनु न, केबिएसएसको पुरै हेरेर भनिदिनु मेरो डब्लुएसएस। यस्तो केबिएसएसको के भन्छ लकिङ खुल्नेवाला छ, लकिङ खुल्यो भनेको स्टक छ भने फालिदिनुहोस् है, काम छैन। र अहिले आउँछ भने बाई नगर्ने है, तर थोरै तल आउँदैन अनि मात्रै बाई गर्ने। ग्रेट एनालिसिस छ, एमएलबिएस र एमएसएलबीको कम्पेरिटिभ एनालिसिस गरिदिनु न बाईको लागि। एमएलबिएस र एमएसएलबी, एमएलबिएस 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 त ठिकै छ, राम्रै छ, आज अलिकति राम्रै देखिएको छ त। एमएलबिएस तपाईँको राम्रै छ, माथि तानिएको छ। एमएसएलबी ठिकै छ, दुइटैको ओबिबी चेक गरौँ त के छ त स्थिति। एमएसएलबीको ठिक छ, एमएलबिएसको होइन, अर्को एमएलबिएस, एमएसएलबी is good है, एमएसएलबी is good. एमएलबिएस र एमएसएलबीको हिसाबले है एमएलबिएस ठिक छ, एमएलबिएस नै ठिक छ है। ओबिबी माथि छ दुइटा राम्रो, त्यसमध्ये त ओबिबी गुड छ एमएलबिएसको त्यसको त। Sir is RIL the best IPO accumulated stock that can 2x easy if NEPSE cross 2800? Maybe है, यो सक्ने चान्सेस म्याक्सिमम् छ, हुनसक्छ। आरआइएल छ, अरू पनि छ हेर्नु। सर कुन आइपिओ कतिसम्म बेच्दा बढ्छ भनेर चाहिँ कसरी थाहा पाउने? यस्तो छ, कुन आइपिओ कतिसम्म बढ्छ भनेर चाहिँ एक्ज्याक्टली कसैलाई पनि थाहा हुँदैन। हामीले चाहिँ रिसेन्टको हाईसम्मलाई चाहिँ टार्गेट राख्न मिल्छ है, if accumulation छ भने। सर टिटिएल र प्रभुको भनिदिनुहोस् न, लसमा छ, होल्ड गर्ने कि गर्ने? यो दुइटालाई अहिलेलाई होल्डै गर्नुहोस्, अहिलेलाई होल्ड गर्नुहोस्। बजार अब केही दिनमा फर्किनेमा चाहिँ किन चाहिँ बेच्नुहुन्छ? सर नेपाली स्टक मार्केटमा फुल टाइम ट्रेडिङ गर्नलाई मिनिमम कति बजेट जति चाहिन्छ होला? फुल टाइम ट्रेडिङ गर्नै पर्दैन कि नेपालमा। हामी सोच्छौँ नि होइन, आज पनि किन्ने, भोलि पनि किन्ने, पर्सि पनि बेच्ने, त्यसरी नेपालमा राम्रो पैसा कमाइ हुँदैन। तपाईँले अलिकति राम्रो किन्ने होइन, राम्रो टाइममा किन्ने, अलिकति होल्ड गर्ने के, 1-1.5 महिना 2 महिना, त्यहाँ चाहिँ राम्रो रिटर्न दिन्छ। सो त्यसको लागि चाहिँ तपाईँसँग अब नेपालमा छिटो छिटो पैसा बन्दैन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति राम्रै पैसा चाहिन्छ। सो कमसेकम यदि तपाईँसँग यदि म अरू कुरा केही पनि गर्दिनँ र म नेप्सेबाटै कमाएर खान चाहन्छु भनेको अर्थ म आफ्नो पुरै जीवनयापन त्यहीँबाट गर्न चाहन्छु भने चाहिँ मिनिमम you have to, मेरो हिसाबले सबैको लागि फरक नसक्ला, 10 लाख रुपियाँ चाहिन्छ होला। 10 लाख रुपियाँ भयो भने चाहिँ तपाईँले सायद विवादित हुन सक्ला सबै कसैले चाहिँ होइन सर 10,000 20,000मा, तर टु बी अनेस्ट तपाईँ जस्तै काठमाडौँ अहिलेको हाम्रो जुन काठमाडौँमा बस्ने या बाहिर नेपालमै जस्तो भन्नुहोस् होइन, सो खर्च अहिले महँगाइ बढिसकेको छ क्या। सो अलिअलि तपाईँले 10 लाख लगानी गर्नुहुन्छ भने मानौँ तपाईँले 1.5 महिना 2 महिना होल्ड गर्नुभयो, तपाईँले 20% या 30% रिटर्न आउँछ भने तपाईँलाई कति आयो, 2-3 लाख आयो। सो त्यसले कमसेकम 3 महिनालाई त खर्च त धान्नु पऱ्यो नि त, र प्लस अलिअलि थोरै सेभिङ पनि गर्नु। सो 10 लाख भनेको तपाईँसँग फेयर एउटा चाहिँ अमाउन्ट हो जसले चाहिँ तपाईँलाई एउटा राम्रो लाइफस्टाइलदेखि लिएर राम्रो अलिकति दिन एभ्रिथिङ राम्रो दिन सक्छ है। सर कुनै स्टकको डिमान्ड धेरै भएर पनि त्यसको प्राइस घटेको हुन्छ, किन यस्तो हुन्छ? डिमान्ड धेरै हुँदा प्राइस इन्क्रिज हुने होइन र? अब डिमान्ड कस्तो हो, तपाईँले त्यहाँ तल बाहिर सेलरमा त्यहाँ तपाईँले त्यहाँ मार्केट डेस्कमा गएर तपाईँ डिमान्ड हेरिराख्नु भएको छ भने त्यो डिमान्डमा चाहिँ फेक डिमान्ड हुनसक्छ नि, तपाईँलाई देखाएर बेचिरहेछन् कि। सो त्यही भएर चाहिँ डिमान्ड एक्चुअलमा डिमान्ड छ भने प्राइस बढ्छ, त्यो तपाईँको तलको त्यहाँ डिमान्ड देखेर चाहिँ भन्नुहुन्छ भने त्यसमा फेक डिमान्ड पनि हुनसक्छ है। सर एसआइपी र म्युचुअल फन्डको डिटेल भिडियो बनाउनु न। ओके, एसआइपी र म्युचुअल फन्ड्सको है त, एसआइपीको बारेमा म्युचुअल फन्ड्सको बारेमा डिटेल भिडियो म बनाउनुहोस्। निफ्रा 8K unit छ सर, लङ टर्म होल्ड गर्दा कम्पाउन्ड रिटर्न आशा गर्न मिल्छ? निफ्राबाट त्यति मिल्दैन सर, धेरै कित्ता छ, अलिक गाह्रो छ कि। अरू हेर्नु न, अरू म चाहिँ सकेसम्म तपाईँलाई चाहिँ अलिकति मिड क्यापतिर कम्पनी हेर्ने जसको चाहिँ एकुमुलेसन राम्रो छ होइन, त्यसले गर्दा चाहिँ त्यसमा चाहिँ तपाईँले कम्पाउन्डिङ इफेक्ट लाउनु भने चाहिँ राम्रो रिटर्न दिन्छ। पिसिआइएल 892 को किनेको होल्डर सेल तल आएको बेलामा बरु एभरेज गर्नुहोस् है। पिसिआइएल बरु पिसिआइएलको रेट चाहिँ कति छ त? पिसिआइएलको 892 हो, 892 को किन्नु भएको थियो। सो ओभरअल हेर्नुहुन्छ भने अलिक तल आएको बेलामा एभरेज गर्दा हुन्छ, 600को रेन्जमा एभरेज गर्नुहोस्, अलिकति तल आउँछ अनि बेचेर निस्कनु होला। एटलिस्ट यो स्टक तपाईँको 840 850तिर पुग्छ, त्यो बेलामा बेचेर निस्किनु होला। सर एमएचएनएल मैले 281मा किनेको, अब के गरौँ सर, पर्खिने कि बेच्ने सर? निफ्राको बारेमा के भन्नु? निफ्रा अलिकति थोरै यसो हाई क्याप कम्पनी हो, अलिकति थोरै गाह्रो छ क्या बढ्न घट्न। सो बरु मिल्छ भने अरूतिर हेर्नु। एमएचएन मैले 181मा किनेको, अब के गरौँ? एमएचएनएल यो ठिकै छ, त्यस्तो खासै डराउनु पर्दैन। छ भने अहिले होल्डै गर्नुहोस्, यो जान्छ माथि 289सम्म जान्छ आरामले है, 289, 90, 300सम्म जान्छ। किनभने अहिले बजार बढ्यो भने हाइड्रो पावर र ब्याङ्क नै अलिकति थोरै पुस गर्नुपर्छ बजारलाई बढाउनलाई। सो अरू त्यसका स्टक पनि केही न केही चाहिँ बढिहाल्छ। जिएचएल र अप्पर एनालिसिस गर्दैन, अप्पर चाहिँ अलिकति थोरै गाह्रै छ, अब लसमा छ, धेरै लसमा छ भने चाहिँ तपाईँ त्यसलाई एभरेज गर्दा हुन्छ, नभए थोरै थोरै लस छ भने बरु सिफ्ट गर्दा हुन्छ, बरु जिएचएल is good है, त्योभन्दा राम्रो। एसएमएच 630को बाई, अब एभरेज गर्न पैसा छैन, अब के गर्ने, लस बुक गर्ने कि वेट गर्ने एनालिसिस? एसएमएच 630को बाई गर्नुभएको छ, एसएमएच कति भन्नुभएको छ? 630को बाई गर्नुभयो। अहिले एकुमुलेसन भइरहेछ, ठिक छ, अहिले थोरै एकुमुलेसन भइरहेछ। एभरेज छैन भने होल्ड गर्नु न, 603 600सम्म पुग्ला, तपाईँको रिटर्न चाहिँ आउँछ। अब पैसै छैन भन्नुहुन्छ भने लस चाहिँ बुक नगर्नुहोस् भन्छु। एमएफआई 2 महिना अगाडि किनेको 700मा न घट्छ न बढ्छ, यसको एकुमुलेसन के हुँदैछ? ब्रोकर होल्डिङ हेर्नुहोस् न सर, के गर्दा होला? हजुरको प्रेजेन्टेसन इन्साइटको चाहिँ फ्यान भयो, thank you sir भनेर भन्दै हुन्छ। एमएफआइएलको एकचोटि हेरौँ है त, एमएफआइएल के छ त स्थिति? एमएफआइएल एउटा साइड वेजमा छ, हेर्नु एकुमुलेसनै भइरहेछ है, मजाको एकुमुलेसन भइरहेछ हेर्नुहोस् त। यो तपाईँको साइड वेज छ, एकुमुलेसन राम्रो भइरहेछ एमएफआइएल। सो यो छ भने होल्ड गर्नुहोस्, राम्रोसँग होल्ड गर्नुहोस् है यो स्टक। सर आरएलएल के गर्ने होला? 1065को बाई छ, एभरेज गर्नुहोस् है। Your analysis and interpretation are fair and at to the point, so I appreciate your presentation. Thank you so much sir है। सर सरकारले इन्डिया जस्तो ब्रोकर एनालिसिस गर्न नमिल्ने भन्यो भने कसरी ट्रेड गर्ने? Yes, that's a very much good question है। अनि अहिले एकुमुलेसन हेरेर ट्रेड गर्ने बस्ने बस्यो भने मिल्ने भने के मिलेन भने त गाह्रो पर्ला होइन सर? अनि ओबिबी मात्रै हेरेर सर त्यति बेला यस है।
सो यो एकदमै राम्रो क्वेसन गर्नुभयो। अहिले हामी जति पनि नेपालमा ट्रेडिङ गर्ने मान्छेहरू छौँ, सो सबै एकुमुलेसन डिस्ट्रिब्युसनमा हामी निर्भर भइसकेको छौँ। सो अहिले एकुमुलेसन डिस्ट्रिब्युसन हेर्छौँ अनि त्यहाँ गएर के गर्छौँ भन्दाखेरि कसले किन्यो कसले बेच्यो मजाले हेर्न मिल्छ। तर हामी नेपालमा छौँ, त्यही भएर हामीले त्यो कुरा हेर्न पाइरहेछौँ। हामी बाहिर बाहिर यो हेर्न मिल्दैन। सो हामी एउटा भनौँ न, त्यो हामीलाई एउटा प्लस पोइन्ट हो। सो भोलिको दिनमा मानव बन्द गरिदिनु भने then what, मलाई लाग्छ अहिले जति प्रफिटेबल छ त्यो पनि आधी घटेर जान्छ है। सो त्यसको लागि one and only indicator is OBV है। ओबिबीले के भन्छ भन्दाखेरि हेर्नुहोस् है, यो अस्तिसम्म मजाको एकुमुलेसन भएको स्टक हो कि यो जति बढ्यो त्यति एकुमुलेसन भइरहेछ। यसको अर्थ कसै न कसैले किनिरहेछ र यो तल आयो भने चाहिँ डिस्ट्रिब्युसन भइरहेछ। यहाँ हेर्नुहोस् त, कुनै चाहिँ स्टक तपाईँको साइडवेजमा बसेको छ, हेर्नु त यत्रो तल आएर साइडवेजमा बसेको छ, डिस्ट्रिब्युसन भएको छ त छैन भनेपछि अब हामीलाई हेर्नै परेन कि कसले किन्नेछ कसले बेचिरहेछ। सो एमएफआइएल एकुमुलेसन भइरहेछ। सो भोलिको दिनमा यही ओबिबी नै हो just is a life saviour है, जसले तपाईँको लाइफ बचाउँछ। एडी चाहिँ हुँदैन, एकुमुलेसन डिस्ट्रिब्युसन हुँदैन, because AD line जुन छ नि त्यसमा चाहिँ प्राइसको पनि त्यसले लिन्छ। सो प्राइस लियो भने त्यसले डाटा अलिकति गलत हुनसक्छ है त। सिआरबिएल 1400को बाई छ, के गर्ने? फाल्ने है। म चाहिँ सिआरबिएल अस्तिदेखि भनिरहेको छु, फाल्ने है stock. Strategy series video Bollinger band इचिमोकोलाई कसरी कुन सेटिङमा युज गर्ने सर, भिडियो बनाइदिनु मिल्छ भने। I am new to technical analysis. हुन्छ, म त्यो बनाउला। आरएसएलसँग हेर्न मिल्छ सर बोलिन्जर ब्यान्डहरूलाई पनि? यस मिल्छ, आरएसएलसँग पनि मिल्छ है। सो त्यसको बारेमा अब हामी चाहिँ बिस्तारै केही दिनमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इन्डिकेटर्सहरूको चाहिँ सिरिजै निकाल्ने सोचिरहेको छु। मेरो अलिकति थोरै टाइम भ्याइरहेको छैन। सो अलिकति सबै कुरा चाहिँ म्यानेज अलिअलि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि पहिला मेरो तिनवटा सिफ्ट चल्थ्यो क्लासेसहरू, अहिले चाहिँ मैले एउटा बन्द गरेको छु, जम्मा दुईवटा मात्रै छ। सायद मोस्ट प्रोभाबिली अब केही दिनमा त्यो एउटा अझै पनि बन्द गर्छु, एउटा मात्रै राख्छु। सो त्यसपछि चाहिँ अलिकति टाइम भ्याउँछु। सो टाइम भयो भ्याउँछु अनि त्यसपछि चाहिँ म अब series of fundamental analysis, technical एनालिसिसहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको जति पनि बाहिरको या यताउताको जुन जुन चाहिँ नयाँ नयाँ इन्डिकेटर्सहरू आउँछ त्यसको चाहिँ एउटा एउटा भिडियो बनाउँदै जाने हामीले सोचेको छ है त। सर एसएसएचएल 212, एचडिएसपिसी 219, सिएचएल एचबिएल 193को बाई छ, अब के गर्ने होला? सेल प्राइस कति राख्दा होला? एसएसएचएल सबभन्दा सजिलो तरिका भनेको नि एसएस कुनै पनि स्टक लिइराख्नु भएको छ भने सबभन्दा सजिलो तरिका भनेको एफएक्समा जाने, सुपर ट्रेन्ड लगाउनु न सबभन्दा सजिलो है। किन भन्दाखेरि बेच्न सबैभन्दा बढी गाह्रो कुरा हो। सुपर ट्रेन्ड 10-2 लगाउनुहोस् है। जब त्यसले बेच भन्छ बेचिदिने, सक्यो। अहिले हेर्नु त यसले कतिमा बेच भनेको छ? 198मा तल आउँछ, बेचेर निस्किनु, सबभन्दा सजिलो वे है। माथि जान्छ, यो पनि सँगसँगै माथि जान्छ। जब त्यसले बेच भन्छ हेर्नुहोस् त, तपाईँले मानौ यो यहाँ किन्नु पनि भएको थियो होला नि, यसले तपाईँले यहाँ त निकालिदिएको थियो होला नि त 225मा, आज कतिमा छ? 203मा छ। कमसेकम त्यो त बस्नुभयो। फेरि जब यसले बाई भन्छ फेरि किन्नुहोस्, फेरि सेल गर्नुहोस् हो। सो बेच्नको लागि सबभन्दा सजिलो तरिका भनेको सुपर ट्रेन्ड हो। सुपर ट्रेन्डले जब यहाँ हेर्नु अहिले लसमा 198, प्रफिटमा यो माथि बढ्न थाल्यो भने यो फेरि माथि जान्छ है त। सो एसएसएचएल माथि जान सक्ने चान्सेस चाहिँ छ है, यो स्टक छ। सो सबभन्दा सजिलो मैले तपाईँलाई अहिले यो देखाइदिएँ भोलिको दिनमा बेच्नको लागि। सो यो अलिकति माथि जान सक्ने 2 यो कुनै पनि सबभन्दा सजिलो तरिका है। एउटा सुपर ट्रेन्डले है यो चाहिँ बेच्न भन्यो भने बेचिदिनुहोस्, या अलिकति यो चाहिँ माथि जस्तै रिसेन्टको हाईसम्म गयो भने 247सम्म जान्छ, त्यो बेला पनि बेचेर निस्किनु होला है त। सो यिनीहरू चाहिँ के छन् एसएसएचएल एचडिएसपी सबैको हेर्नु होला। सुपर ट्रेन्डले जब सेल दिन्छ तब बेचेर निस्किनुहोस्, अर त्यसको रिसेन्टको हाईसम्म राख्दा हुन्छ है। एमएचएल र मक्कर बाई गर्न मिल्छ कि मिल्दैन? मिल्छ, यिनीहरू दुइटै ठिक छ। जहिले पनि याद राख्नु होला, कुनै पनि स्टक तपाईँको एउटा चाहिँ के गर्नुहोस् भन्दाखेरि कुनै पनि स्टक जुन चाहिँ जसको यो आउने हुन्छ नि, जस्तै प्रमोटर सेयर्सहरू चाहिँ लक इन भइरह खुल्ने छ भने त्यस्तो त्यस्तो स्टकहरूबाट चाहिँ परै बस्नुहोस् है, केही दिन परै बस्नुहोस् भनेको 3 महिना 6 महिना छ आउने, जस्ट निस्किनुहोस्, त्यो स्टक चाहिँ राख्ने होइन, नभए त्यसले चाहिँ राम्रोसँग तल गएको छ। सो त्यस्तो त्यस्तो स्टक बाहेक चाहिँ यो स्टकहरू अहिले तपाईँको हाइड्रो पावर राम्रै छ है, हाइड्रो पावर माथि जान सक्ने म्याक्सिमम् चान्सेस छ। आरएचपिएल फालेर कुन किन्नु राम्रो? आरएचपिएल फाल्नुभयो भने अहिले तपाईँको यस्तो गर्नुहोस् न, लो क्याप कम्पनीजहरू हेर्नुहोस् जुन चाहिँ अहिले एकुमुलेसन छ तल आइरहेको बेलामा त्यो लिन मिल्छ है। Low cap company. BDC analysis, BDC राम्रो छ है, बिडिसी ठिक छ, बिडिसी एक्चुअली हेरौँ, बिइडिसी अहिले बिडिसी ठिक छ, धेरै तल आइसकेको छ। सो अलिकति यो लेभलसम्म चाहिँ जान्छ, यो 300 400सम्म चाहिँ राख्नुहोस्, फालिदिनु होला। त्यसपछि चाहिँ ओएमपिएलको बाई 1350 छ, के गर्ने होला? ओएमपिएल 1350 भन्नुभयो, कति छ? 934 छ। अब यस्तो छ, अलिकति वेटै गर्नु पर्ला कि जस्तो लागिरहेछ यसलाई चाहिँ है। त्यति खासै चाहिँ अहिले एकैचोटि चाहिँ घट बढिहाल्ला जस्तो चाहिँ लाग्दैन। अलिकति अब यसो धेरै तल चाहिँ आउँदैन जस्तो लाग्छ। 856 छ, अलिकति यो लेभलसम्म 1258सम्म राख्नु न, 1250सम्म चाहिँ जान्छ। अब थोरै एभरेजिङ गर्नुहोस् न, तल आयो भने चाहिँ एभरेजिङ गर्नुहोस्, किनभने सबै अहिले आइपिओको स्टक्सहरू बढ्यो बेलामा यो पनि बढिहाल्छ है। ग्लोबल एमीको ओबिबी अल टाइम हाईमा छ, होल्ड अर सेल? होल्ड गर्ने। ग्लोबल एमी त राम्रो छ नि। म भर्खरै सेकेन्डरी मार्केटमा लगानी गर्न सोच्दै गरिरहेको छु, सिक्न चाहन्छु, अनि म हजुरसँग अनलाइन क्लास लिएर जेरोदेखि कतिसम्म सिक्न सक्नुहुन्छ? राम्रोसँग सिक्न सक्नुहुन्छ है, सबै सिक्न सक्नुहुन्छ। हामीले जे बेसिकदेखि एडभान्स सबै कुरा सिकाउँछौँ है। तपाईँलाई लिन मन छ भने म यो नम्बर राखिदिइरहेको छु, 9767473560। यहाँ हुन त यो नम्बर पनि आउँछ होला यहाँ, अनि त्यो हेर्नु होला है त। सिङ्गती फुल एनालिसिस प्लिज सर भन्दै हुन्छ सिङ्गती। ल सो ओबिबी ठिकै छ, होल्ड गर्नुहोस् यो स्टकलाई, होल्ड गर्नुहोस्, यो 350सम्म आरामले जान्छ। सो युवा होल्ड अर सेल, होल्ड गर्ने। अब बाईको लागि तपाईँको भन्नुहुन्छ भने एकचोटि युवाको चेक गर्ने नि त, यो त होल्ड त होल्डै गर्ने हो। अब बाई सोचिराख्नु भएको छ भने चाहिँ चेक गरौँ है त। बाई पनि ठिक छ, राम्रो छ युवा, राम्रो छ युवा। एसएपिडिबिएलमा इन्ट्री गर्न ठिक छ कि नै? इन्ट्री गर्ने कति इन्ट्री गर्ने? एसएपिडिबिएलहरूमा चाहिँ नयाँ इन्ट्री चाहिँ नगर्नुहोस्। लसमा हुनुहुन्छ भने चाहिँ तपाईँले एभरेज गर्न मिल्यो, तर नयाँ इन्ट्रीको लागि चाहिँ म अहिलेलाई नाइ नै भन्छु है। दुई चारवटा स्टक छ जुन डेभलपमेन्ट ब्याङ्कको, सायद तपाईँले त्यो कुरा बुझ्नुभयो होला, ती स्टकहरूमा चाहिँ लगानी नगर्नुहोस् है अहिले। मेन साहस ऊर्जा कस्तो छ, कतिसम्म जाला भन्नुहुन्छ। मेन साहस ऊर्जा सबै राम्रो छ है, यो अलिकति रिसेन्टको हाईसम्म आरामले जान सक्ने चान्सेस है। ठिक छ, तपाईँको अलिकति माथिसम्म चाहिँ जान्छ है। यसमा चाहिँ डिस्ट्रिब्युसन देखिरहेको रहेछ, त्यस्तो एकुमुलेसन छैन है। यसमा पनि डिस्ट्रिब्युसन छ, डिस्ट्रिब्युसन छ भने यो बढ्दाखेरि पनि डिस्ट्रिब्युसन देखिरहेछ छ भने प्रफिट छ भने निस्किनुहोस् है। एमइएनको चाहिँ डिस्ट्रिब्युसन अब बढ्न चाहिँ यसो छ, अलिकति हाइड्रो पावर बढेको बेलामा सबै बढिहाल्छ, तर रिटर्न दिने कुरा भयो। जसको ओबी माथि छ यो पनि हेर्नु, साहसको अस्ति पनि मैले यो कुरा भनेको थिएँ, डिस्ट्रिब्युसन चलिरहेको छ नि त, साइडवेज छ, फुल डिस्ट्रिब्युसन छ। साहस पनि तपाईँ दुइटै तिनटैबाट निस्किनु पर्ला जस्तो छ। ऊर्जा यो चाहिँ बरु अलि ठिकै छ, बरु यो चाहिँ ठिक छ है। साहस ऊर्जामा त ऊर्जा पो हेरेको छु है। सो साहस ऊर्जा दुइटैमा तपाईँको सेलिङ चलिरहेको छ अहिले है, ओबिबी डाउन छ। डिएचएल फुल एनालिसिस, डिएचएलमा बरु ठिक छ, ओबिबी राम्रो छ, यो राम्रो छ, तपाईँसँग छ भने वेट गर्दा हुन्छ, माथि जान्छ यो स्टक। युवा मैले जुन दिन 600मा बाई गरेँ त्यो दिनबाट 48 टप होल्डर नै सेल हाल्न थाल्यो, सुडा एक्जिट। अलि युवाको अलिअलि चाहिँ बेचेका छन्, फेरि उनीहरूले हेर्नु त युवाको तपाईँको राम्रै छ, त्यस्तो खासै बेचिसकेको छैन हेर्नु न। अब 48ले चाहिँ बाई सेल चाहिँ गरिरहेछ है, तर यहाँ त्यस्तो खासै हेर्नु त सेलिङ देखाएको छैन नि त, हल्का फेरि त्यसपछि बाइङ भएको छ, हल्का चाहिँ सेलिङ भएको छ, त्यस्तो खासै डराउनु पर्दैन है, राम्रो छ यो। सर रावा एसओपिएल भन्दै हुनुहुन्छ। रावा चाहिँ अस्ति अब त्यस्तो खासै छैन है। अब यो नयाँ इन्ट्रीको लागि चाहिँ यो स्टक हुँदैन, छ भने अलि होल्ड गर्नुहोस्, अलिकति माथि गएको बेलामा 540तिर फाल्नु होला। र एसओपिएल चाहिँ ठिकै छ, भर्खर आएको छ, तल आएको बेलामा उठाउनुहोस् न। NLIC, NLICL, HLI for long term इन्भेस्टमेन्टको लागि फुल एनालिसिस भन्दै हुन्छ। Which is the best in your opinion, always receive a positive feedback from you भन्दै भन्दै हुन्छ। एनएलआइसी, एनएलआइसिएल र एचएलआई, एनएलआइसी, एनएलआइसिएल पहिला हेरौँ, त्यसपछि एनएलआइसिएल नो एकुमुलेसन है, एनएलआइसिएलको राम्रो छैन। एनएलआइसीको पनि एकुमुलेसन त छैन, बल्ल अलिकति साइडवेज चाहिँ बसेको छ, एकुमुलेसन त छैन। अर्को कुन भन्नु त एचएलआई, एचएलआई भन्नुभएको छ, एचएलआई एचएलआईको पनि बिजोग छ सर, सबैको कुनैमा पनि एकुमुलेसन छैन सर। सो म चाहिँ यिनीहरू तिनटै मध्ये चाहिँ कुनै पनि हुँदैन है, कुनै पनि हुँदैन। सर नमस्कार, एचडिएसपिसी, निफ्रा, सिलिको, एफएमडिबिएल कस्तो छ भनिदिनु पर्यो है भनेर। एचडिएसपिसी राम्रो छ, निफ्रा हुँदैन, सेलिको एकचोटि चेक गरौँ है त। सेलिको बरु ठिकै छ, त्यस्तो खासै डिस्ट्रिब्युसन भएको छैन। र एफएमडिबिएल के छ त स्थिति? एफएमडिबिएल पनि अहिले तपाईँको राम्रो डिस्ट्रिब्युसन साइडमा गइसकेको छ। सो यस्तो छ, यो अलिकति त्यति खासै डिस्ट्रिब्युसन हुन सकेको छैन है, म तपाईँलाई भनिदिन्छु। एचडिएसपिसी राम्रो छ, निफ्रा हुँदैन, सिलिको पनि हुँदैन। एफएमडिबिएल यदि तपाईँसँग छ भने चाहिँ होल्ड गर्दा भयो है। अनि एफएमडिबिएल चाहिँ है, सिलिको पनि अलिअलि ठिकै छ, निफ्रा चाहिँ हुँदैन, सिलिको अलिकति हेर्ने ठिकै, तर म चाहिँ भन्दिनँ है यो नयाँ एन्ट्रीको लागि चाहिँ निफ्रा पनि हुँदैन, सिलिको पनि हुँदैन। एचडिएफसीबाट ठिक छ, एफएमडिबिएलमा नयाँ एन्ट्री चाहिँ हुँदैन, छ भने चाहिँ होल्ड गर्दा भयो है। नयाँ एन्ट्री चाहिँ हुँदैन, नयाँ एन्ट्री त म तपाईँलाई यो एचडिएसपिसी बाहेक त म कुनैमा पनि भन्दिनँ है। टमोरले यसरी वर्ष कतिसम्म यस वर्ष कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ टमोरले, चेक गर्नु न सर, यसमा एकचोटि सिम्पल आरओई चेक गरिदिनुहोस्, कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ, सिम्पल है। कुनै पनि डिभिडेन्ड कति दिन छ आरओई चेक गरिदिनुहोस् न। 11% छ, सो 10% जति, 7-8% 10% चाहिँ आरामले दिन्छ होला। एसपिएल लो क्याप भनेर लिए खै खासै राम्रो छैन सर। एसपिएलको ओबिबी चेक गर्नुहोस् न सर, राम्रो छ कि छैन हेर्नुहोस् न। एसपिएल लो क्याप त छ, एसपिएलको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहोस्, ओबी अब डिस्ट्रिब्युसन एसपिएलको तपाईँको फुल्ली अस्तिसम्म यो तपाईँको यहाँ डिस्ट्रिब्युसन भइरहेको छ, हल्का चाहिँ अलिकति यहाँ एकुमुलेसन फेरि डिस्ट्रिब्युसन स्टार्ट भइसकेको छ। सो अब योभन्दा धेरै तल चाहिँ जाँदैन, माथि नै जाने हो। डिस्ट्रिब्युसन चाहिँ भइरहेको छ अलि तपाईँको राम्रै यसमा है, यसमा त्यस्तो खासै डिस्ट्रिब्युसन चाहिँ फेरि एकुमुलेसन फेरि डिस्ट्रिब्युसन चलिरहेको छ, यसमा बेच्न निस्किरहेको छ है। ट्रेडरहरूले मार्केटबाट राम्रो इन्कम गेन गर्छ भन्छ पनि किन युट्युबमा भिडियोज बनाउँछ? यस्तो छ, हेर्नुहोस् म तपाईँलाई भन्छु, अब अरूको त थाहा छैन किन युट्युबमा बनाउँछ, म चाहिँ किन बनाउँछु भन्दाखेरि हेर्नुहोस् मलाई अझै धेरै पैसा चाहिएको छ, सिम्पल है। दुई तिनवटा रिजन छ। ट्रेडरलाई जति पैसा भयो त्यति नै कम छ, किनभने मलाई थाहा छ म जुनमा लगानी गर्छु त्यहाँबाट मैले 50% या 40% रिटर्न गर्छु। मैले 1 करोड लगानी गरेँ भने त्यसको 40% आउँछ, मैले 10 करोड लगानी गरेँ भने त्यसमा मलाई 40% आउँछ। भन्नुको अर्थ मसँग जति धेरै पैसा भयो त्यति बेटर हो। सो त्यसको लागि युट्युबबाट त्यति पैसा चाहिँ आउँदैन, सिम्पली है, त्यति पैसा चाहिँ आउँदैन। यो जस्ट फर कस्तो भन्दाखेरि यो चाहिँ तपाईँ एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा सोसल कज, जस्तो जहाँ चाहिँ हामीले बजार कस्तो छ त्यो कुरा भन्दाखेरि तपाईँहरूले पनि मलाई चिन्नुहुन्छ, भोलिको दिनमा म कतै जान थालेँ भने कमसेकम तपाईँले चिन्नु त हुन्छ। दोस्रो कुरा भनेको नि मेरो आफ्नो भनिरहेको छु है, म त्यति खासै ट्रेड गर्दिनँ, भनेको एउटा लगानी गरेर 2 महिना 3 महिना 6 महिना 7 महिना, सायद कहिलेकाहीँ मेरो 1 इयरको पनि होल्डिङ हुन्छ, त्यो बिचमा गर्ने के यही होइन। सो यो भयो, मैले पोडकास्ट स्टार्ट गरेँ, why? Because त्यसले गर्दाखेरि मैले नयाँ मान्छेसँग भेट्न सक्छु, केही कुरा सिक्न सक्छु, म मेरो टाइम युटिलाइज गरिरहेको छु कि म आफूलाई अझै बेटर बनाउँदैछु। यहाँबाट गर्दाखेरि अब मैले हेरिराख्नुपर्ने हुन्छ, धेरै स्टक्सहरू हेरिरहेको छु होला होइन, एउटा चाहिँ ठिक्कको। अब यहाँ तपाईँले कुनै एमएनएचएल मैले कति स्टक के भनेर सिधै भनिदिरहेको हुन्छु, किनभने मैले त्यो स्टकहरू हेरेको हुन्छु, यो राम्रो छ छैन, तर कुनै चाहिँ मैले हेरेको छैन भने म त्यहाँ हेर्छु। सो त्यसले गर्दा मेरो पनि रिभिजन भइरहेको छ। सो यसले मलाई ओभरअलमा अझै बेटर बनाउँदैछ। यो not like कि होइन मैले पैसा ट्रेडिङबाट कमाइनँ, सो यहाँबाट त्यो पैसा उठाउने, यहाँको त पैसा केही पनि नै आउँदैन। यो त युट्युबमा कति नै होला, 1000-2000 रुपियाँ महिनामा, 3000 रुपियाँ, त्यसले के हुन्छ होइन। सो त्यसले गर्दाखेरि यसले मलाई धेरै नै राम्रो पनि बनाउँछ। एउटा मैले धेरै कुरा तपाईँहरूको यहाँ हेरेर चाहिँ मैले आफू पनि धेरै कुराहरू कुन कुन स्टकहरू मेरो रिभाइज भइरहेछ नि त, त्यसले मलाई बेटर बनाउँदैछ, मेरो टाइम युटिलाइजेसन भइरहेछ। तपाईँ यसले बनाउँदाखेरि तपाईँहरू मलाई चिनेर यति मजाले माया गरेर लेख्नुहुन्छ होइन। सो त्यो मायाको सबै कुरा भनेको त्यो माया लिनको लागि भनौँ न, एभ्रिथिङ मेरो लागि चाहिँ बेटर भयो क्या। म तपाईँलाई कसरी भनौँ, एभ्रिथिङ मलाई चाहिँ मेरो लागि यो बेटर, not rather कि पैसा मात्रै कमाउने है, पैसा मात्रै कमाउने भइदिए भए कोही पनि युट्युबमा आउँदैन थियो होइन, कि त ठुलो युट्युबर बन्नु पऱ्यो अनि मात्रै। त्यो ठुलो युट्युबर भन्दा पनि ठिकै छ, राम्रै छ, अलिअलि आउँछ अर्निङ होइन। सो ओभरअल सबैतिर पैसा आउँछ, भोलिको दिनमा मानौँ जाउला माथि जाउला। यसले गर्दाखेरि मेरो आफ्नो के भइरहेछ भन्दाखेरि मलाई मान्छेले चिनिराख्नु भएको छ, तपाईँले चिनिराख्नु भएको छ, माया गर्नुहुन्छ। सो त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा। सो ओभरअल हेर्ने भने पैसा अर्निङ छ, नेम फेम प्लस तपाईँको मेरो आफ्नो ग्रोथ होइन, एभ्रिथिङ सबै कुरा मैले तपाईँहरूसँग कुरा गर्न पाइरहेको छु। अल मेरो लागि चाहिँ बेटर भएको कारणले चाहिँ म चाहिँ बनाउँछु, अरूको चाहिँ मलाई थाहा छैन है त। टिपिकेएचएल र एसएबिबिएलको हेरिदिनु सर, सेयर होल्ड दुइटै राम्रो छ, अहिलेलाई फाल्नु पर्दैन। र तपाईँ फरेक्स ट्रेडिङ पनि गर्नुहुन्छ, पहिला गर्थेँ अहिले गर्दैन, पहिला पहिला थोरै मात्रामा। एनआइएमबी कस्तो छ बाइङको लागि? एनआइएमबी ठिकै छ, अब ब्याङ्किङहरू केही दिनमा अलिअलि बढ्ने देखिरहेको छु, त्यसमा बढिहाल्छ है। 2 वर्षपछि के हुन्छ र मार्केटमा? किन 2 वर्षपछि real estate better than share market? त्यस्तो होइन, के हुन्छ होइन, मैले एउटा बुलको टप, मैले मेरो आफ्नो एउटा प्रिडिक्सन छ, बजार 2 वर्षसम्म अझै बुलको टपसम्म जान लाग्ला। सो जुन दिन बुलको टप लागिसकेपछि के हुन्छ, बजार तल आउँछ, त्यो पैसा निस्केर चाहिँ रियल स्टेटमा जान्छ क्या बढी जस्तो। सो त्यहाँ चाहिँ रियल स्टेटको कारोबार बढी हुन्छ। सो त्यही भएर चाहिँ रियल स्टेट अलिकति राम्रो हुनसक्छ। फेरि जब बुलमा आउँछ फेरि रियल स्टेट डाउन हुन्छ, त्यहाँको पैसा फेरि नेप्सेमा आउँछ हो। बाफ्रे 48 मिनटको भिडियो लामो छ सर, हेर्नुहोस्, हेर्नु 48 मिनट छ। ए अब यस्तो छ, अब सबैको मैले रिप्लाई दिनु पऱ्यो, कसैको रिप्लाई दिएन भने अरूहरूले चाहिँ नराम्रो मान्नु होला। सो सबैको रिप्लाई दिनुपर्छ। सायद अब केही दिनमा त मलाई चाहिँ 3 घन्टाको मुभी नै बन्ला है। सो अब यसलाई चाहिँ मलाई कसैले प्लिज एकचोटि सजेसन दिनु न, म चाहिँ के गरौँ कि म पनि आफै सोचिरहेको छु, यत्रो छ, अब कसैलाई छोडौँ भन्ने सकिँदैन, यत्रो धेरै छ कमेन्ट्सहरू, कसरी चाहिँ म के गर्दा बेटर हुन्छ, प्लिज मलाई एउटा फिडब्याक पनि दिनु न सबैजनाले है। के गर्दा चाहिँ टाइम ड्युरेसन पनि कम होस् र मैले चाहिँ सबैको कमेन्ट्सहरू पनि लिन पाऊँ, प्लिज एउटा कुनै सजेसन मिल्छ भने तपाईँहरू सबैसँग मेरो एउटा विनम्र रिक्वेस्ट छ है। डिडिबिएल के गर्ने सरजी भन्नुहोस्। डिडिबिएल ठिक छ, डिडिबिएल एकचोटि चेक पनि गरौँ है त, मैले धेरै भइसक्यो, पहिला चाहिँ ठिकै थियो, अहिले के छ डिडिबिएल? अहिले त्यस्तो खासै अब एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ चलिरहेको छ है। माइक्रो फाइनेन्सको अहिले त्यो लेभलको भनौँ न एकुमुलेसन चाहिँ छ, राम्रै छ, तर माइक्रो फाइनेन्सको चाहिँ केही दिन लाग्छ है बढ्नलाई, अलिकति टाइम लाग्छ। 3200 प्लस भएपछि माइक्रो फाइनेन्स राम्रो हुनसक्छ। आरबिसिएल के गर्ने भन्दै भन्दै हुन्छ। अब यो त तपाईँको आरबिसिएल एकदम लो क्याप कम्पनी भयो, जसले गर्दाखेरि एकुमुलेसन चाहिँ राम्रै छ है यहाँबाट। अब यो 14,600 को छ। अब यसमा त्यति खासै कारोबार चाहिँ हुँदैन है, कारोबार तपाईँको धेरै कति भन्दाखेरि तपाईँको 60-70 किता हुन्छ छ भने बरु निस्किनुहोस् न, किन भन्दाखेरि यो टाइम अलिकति यत्रो महँगो छ, मान्छे त्यति खासै रुचि पनि राख्दैन। सो सकेसम्म चाहिँ त्यसलाई सेल गरेर बरु मिल्छ भने अरू कुनै राम्रो कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ सस्तो है। एचएफएन 780 को बाई चाहिँ स्टप लस 9% पुग्यो, अब के गर्ने होला? अब अहिले यस्तो टर्ममा छ हामी 2600 बिलो गयो, अब अहिले चाहिँ तपाईँ एचएफएन होल्डै गर्दा पनि हुन्छ है। एचएफआइएन होल्ड गर्नुहोस्, नेप्सेलाई हेरेर अब नेप्से 2600 बिलो जान्छ फाल्दैन होला, तर नेप्से 2600 भन्दा माथिबाट फर्क्यो भने फेरि एचएफएन फर्किहाल्छ। सो तपाईँले त्यो बेला फालिराख्नु पर्दैन है। निफ्रा अहिले किन्दा सर्ट टर्मको लागि अनि न्यादी होल्ड, निफ्रा सर्ट टर्मको लागि हुँदैन, बरु न्यादी चाहिँ होल्ड गर्न सकिन्छ है। एचआरएल हेरिदिनु न, एचआरएलको स्थिति मैले भनिहालेँ, यो हाम्रो एनआरआइसीको दाजुभाइ हो, तपाईँसँग छ होल्ड गर्नुहोस्, नयाँ बाई चाहिँ हुँदैन है। त्यो किन भन्दाखेरि एनआरआइसीको के प्रब्लम आयो भने एचआरएल पनि डाउन भइदिन्छ। वरुण बाई गर्दा कस्तो होला त? वरुणको के छ त? एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ? डिस्ट्रिब्युसन चाहिँ हुँदैन सर, हुँदैन। एचएफआइएन बाई हेरिदिनुहोस् न, ठिक छ, एचएफआइएन तल आएको बेलामा उठाउँछ है। एसएमएचएलमा एकुमुलेट गर्न मिल्छ, मिल्छ। एसएमएचएल त ठिकै छ, तपाईँको 44 नम्बरको कन्टिन्युस बाइङ छ। सो रेडी ब्रोकर 58 360 370मा राम्रो किता उठाएको छ। यसले कतिसम्म लिँदा हुन्छ? 382मा सेल गरेको थिएँ मैले, यो 26 होल्ड भएन त 2600मा आइपुग्छ जस्तो छ नेप्से भल्युम हेर्दा। 2600सम्म आउन सक्छ, 2610 15सम्म चाहिँ आउन सक्छ, 2600 पनि टच पनि हुनसक्छ। त्यो बेला आएको बेलामा हेर्नुहोस् न, 320 330सम्म फेरि पुग्ला कि रेडी, त्यो बेलामा बाई गर्न सकिन्छ है। सुपरमा हाइड्रो पावर लिँदा कस्तो होला एकचोटि हेरिदिनुहोस् त। सुपरमा हाइड्रो पावर एसएमएच होइन त, भर्खर अलिअलि चाहिँ एकुमुलेसन स्टार्ट भएको छ, ठिकै छ, लिन मिल्छ है। रेन्ज चाहिँ बरु मिल्छ भने तपाईँको 470 80तिर लिनु न है, लिन मिल्छ। सर एमकेएससी 500को बाई छ, अब के गर्दा होला? एमकेएससी एमकेसी 285 को छ, डिस्ट्रिब्युसन छ, यो त बिजोग छ स्थिति, यसको बिजोग छ स्थिति सर। अलिकति अब अलिकति तल थोरै अलिकति बजार अब बढ्न दिनुहोस्। अब यस्तो तपाईँको 500 चाहिँ रिटर्न नआउला, अलिकति बजार नेप्से बढेको बेलामा अलिअलि त्यसले पनि थोरै बढिहाल्छ, त्यो बेलामा निस्किनु होला। एसकेएचइएललाई एनालिसिस गरिदिनु, राम्रो छ एसकेएचएललाई। एमएलबिएस राम्रो छ है यो पनि। Happy Guru Purnima, thank you so much. मेरो अमित सरसँग व्यक्तिगत चिनजान त छैन। इन्भेस्टमेन्ट गुरुमा 10 दिन कक्षा लिँदा उहाँबाट सिक्ने अवसर पाएँ। मनदेखि भन्नुपर्दा उहाँको सिकाउने र बुझाउने शैली साँच्चै उत्कृष्ट लाग्यो। नेपालमा धेरै सेयर बजारको प्रशिक्षण केन्द्र होलान्, तर मेरो अनुभवमा इन्भेस्टमेन्ट गुरु विशेष गरी अमित सरको प्रशिक्षण निकै प्रभावकारी छ। सामान्यतः 30 दिनमा सिक्ने गाह्रो हुने धेरै विषयहरू उहाँले 10 दिनमै सरल र व्यावहारिक रूपमा बुझाइदिनुहुन्छ। उहाँको छोटो र स्पष्ट प्रभावकारी सिकाउने विधि साँच्चै प्रशंसनीय छ। फन्डामेन्टल टेक्निकल एनालिसिस लगायत हरेक कुरा सजिलै बुझ्न सकिन्छ, जसले तपाईँको आत्मविश्वास पनि बढाउँछ। यदि सेयर बजारलाई सही तरिकाले सिक्न र बुझ्न चाहनुहुन्छ, मेरो सिफारिस इन्भेस्टमेन्ट गुरु नै हो। एक पटक गएर आफ्नो अनुभव गर्नुहोस्। Thank you so much Jeet sir है, thank you so much for your lovely comment, thank you so much है। सिजेड बिआइएल र एसएडिबिएलमा इन्ट्री गर्दा ठिक हुन्छ? ठिकै छ, दुइटै राम्रो छ। इन्ट्री रेन्ज भन्नुहुन्छ है त सिजेड बिआइएल। इन्ट्री रेन्ज भनेको अब यो त अलिकति माथि नै गइसकेको छ। इन्ट्री रेन्ज भनेको यो तलको हेर्नु न, 190तिर आउँछ भने चाहिँ ठिकै हो। र अर्को चाहिँ कुन भन्नुभएको थियो? एसएडिबिएल। एसएडिबिएल भनेको अराउन्ड तपाईँले 400को रेन्जमा लिँदा ठिकै हुन्छ। सर करेक्सन भन्दै झरेक्सन हुने बजार गाह्रो छ। झरेक्सन यसो त वर्ड नयुज गर्नु न, के होइन कि बजारमा सर करेक्सन हुन्छ नआत्तिन्छ, सानो सानो करेक्सन छ, यो झरेक्सन भनेको चाहिँ के हो? सेयरमा धेरै लस छ सर, कतिमा फाल्दा हुन्छ सर? जतिमा छ फालिदिन्छ, अब अलिकति थोरै थोरै माथि माथि कुनै टाइममा जान्छ, इन्टरडेमा फाल्दैन निस्किनुहोस् है। सर सुनसरी घटनाले केही असर गर्ने त होइन नि स्टकमा? हुँदैन, केही पनि त्यस्तो हुँदैन। सर जिबिएलबिएस हेरिदिनु, लङ टाइम होल्ड गरिसके बढ्दैन त भनेर भन्नुहुन्छ। जिबिएलबिएस तपाईँको त्यस्तो खासै एकुमुलेसनै भएको छैन, एक लेभलको तपाईँको साइड वेजमै बसिरहेछ, त्यस्तो खासै एकुमुलेसन भएको छैन। त्यही भएर अब वेट गर्नुहोस् न, बजार अलिकति बढाएको बेलामा बढाउला है, त्यसपछि बेच्नु होला। आरएनएलआईमा 480को छ व्याक एभरेज सर सेल। आरएनएलआई त तपाईँले गर्दा हुन्छ, एभरेजै गर्दा हुन्छ, उहाँले पनि ठिकै भन्नुभएको छ है। जिएलएच र एनएलआइसीको 3 इयर्सको होल्डिङ हेर्नु न। जिएलएच र जिएलएचको 3 इयर्सको होल्डिङ त मलाई लाग्दैन छ होला कोहीसँग जस्तो लाग्यो। 8-8 करोडको यो होल्डिङै होइन है। अर्को चाहिँ कसको भन्नुभएको थियो? एनएलआइसी। एनएलआइसी 45को 41 करोडको रहेछ, 49को 22 करोडको छ है एनएलआइसीको। सर अपी बुलको टपसम्म कति पुग्ला? अपी तपाईँ आजको प्राइसभन्दा डबल 300को 600सम्म। एसएमएचएलको अब टार्गेट कति छ भन्दाखेरि त्यही 600सम्म राख्न सक्नुहुन्छ टार्गेट है एसएमएचएलको चाहिँ। तपाईँको 496 छ भने 600को टार्गेट एउटा राख्न सक्नुहुन्छ। सर एपिएचएलको बाई जोन भनिदिनु न। एपिएचएलको त यही नै बाई जोन जस्तो छ, होल्ड गर्नुहोस् अलिकति। यो हेर्नुहोस्, यो लेभल कति भन्दाखेरि 800सम्म होल्ड गर्नुहोस्। 800भन्दा बिलो जान मानेन भने चाहिँ 800मा किन्नु होला है। Happy Guru Purnima sir, SAIL thank you so much. SAIL 1120मा by छ। एकेजेएसएल सिटीको हेरिदिनुहोस् न सर। यस्तो छ, यो तिनटै तपाईँको ठिकै छ। सिटी चाहिँ अब होल्डै गर्नुहोस्, कुनै नयाँ बाई चाहिँ नगर्नुहोस्, यिनीहरू अब होल्डै गर्नुहोस् है। अब एकेजेएसएल पनि छ भने बरु होल्ड गर्नुहोस् र एसएआइएल पनि होल्डै गर्नुहोस्, सबै होल्ड गर्नुहोस्। अब थोरै माथि गएको बेला बेचेर निस्किनुहोस्। राइट सेयर कसरी भर्ने? राइट सेयर भर्नको लागि तपाईँले चाहिँ मेरो सेयरबाट भर्ने। पहिला बुक क्लोजर डेटभन्दा एक दिन अगाडि किन्ने त्यो सेयर सेकेन्डरी मार्केटबाट किनिसकेपछि चाहिँ जब राइट सेयरको ओपनिङ डेट र क्लोजिङ डेट आउँछ तपाईँले मेरो सेयरबाट अप्लाई गर्न सक्नुहुन्छ।
RLL buy or sell? RLL त तल आउँछ भने बाई गर्नुहोस्। नमस्ते सर, मैले एसवाई प्यानल अलिकति थपेर एभरेजिङ गरेको छु 1337मा, अझ व्याक 1400 छ, के गर्दा होला एसवाई प्यानल? 1400 छ भने अहिले एसवाई प्यानल छ भने अहिले वेटै गर्दा पनि हुन्छ। वेट गर्नुहोस्, 1200सम्म आउन सक्ने सम्भावना देखाएको छु, तर बजार अलिकति बढ्यो भने 1600 1500सम्म चाहिँ जान सक्छ है। सो त्यो बेलामा फाल्नु होला। सो ओभरअल मलाई चाहिँ सबैजनाको मैले एन्सर दिएँ होला। सो हेर्नुहुन्छ भने बजारले राम्रै देखाएको छ, बजारमा कुनै पनि आत्तिनुपर्ने ठाउँ छैन, बजार राम्रै छ र 2600को लेभलसम्मलाई तपाईँले हेर्न सक्नुहुन्छ। बजारलाई 2650भन्दा बिलो गयो भने चाहिँ तपाईँले बाइङको लागि 2630, 10, 15सम्म चाहिँ बाइङ गर्न सक्नुहुन्छ र बाई गरेर आरामले बस्नुहोस्। अनि त्यसको चाहिँ स्टप लस चाहिँ गर्नु पऱ्यो भने 2560 70 कति छ त्योभन्दा तल गयो भने चाहिँ स्टप लस सबै निस्किनु पर्ने हुन्छ। सो त्योभन्दा बिलो जान्छ कि जाँदैन जस्तो हेरौँ, नजान सक्ने चान्सेस म्याक्सिमम छ। सो स्टप लस भनेको यो 2550भन्दा बिलो गयो भने जुन चाहिँ जान सक्ने चान्सेस एकदमै नको बराबर छ है। सो माथि नै जाने 100% हो, 100% भन्दा 99.99% भनौँ न, 0.01% कहिले के भन्दैला कसले के होला, तर जान सक्ने चान्सेस चाहिँ 99.99% छ है त। ओभरअल बजार राम्रो छ र हाम्रो नयाँ मैले भनिहालेको छु, हाम्रो अमित झा अनफिल्टर भनेर चाहिँ युट्युब च्यानल छ, प्लिज सबैजना सब्सक्राइब गर्नु होला। त्यहाँ चाहिँ हामीले पोडकास्टहरू राख्दैछौँ। अहिले भर्खर एउटा स्पिरिचुअल मात्रै राखेको छौँ। आज बेलुका आउँदैछ हाम्रो एउटा नयाँ पोडकास्ट आउँदैछ, त्यो हेर्दै गर्नु होला। र केही कुरा तपाईँलाई त्यसमा अर्कोलाई चाहिँ बोलाउनु पर्छ जस्तो लाग्छ भने त्यहाँ चाहिँ तपाईँ यसो त्यहाँ कमेन्ट पनि गर्नु होला। र यस्तै साथ मायाको लागि धेरै धेरै धन्यवाद है त, धन्यवाद है त। सो तबसम्मको लागि keep learning, keep growing and keep trading.